निकाल्यौँ हिजो अस्ति। त्यो कुरा सबैलाई क्लियरली नै थाहा छ होइन। मोटामोटी 28, 27, 30 अर्ब, 29 अर्बसम्मको कारोबार भयो भनेपछि त्यो त यहीँ बजारमै रोटेसन भएको चिजहरू होला। अब अहिले त पैसाहरू खासै बाहिरको स्थिति त्यस्तो म्यासिभली नहोला। त्यो भएर मैले चाहिँ डुगु सरको एनालाइसिससँग म धेरै नजिक चाहिँ छु है, यति चाहिँ मैले भनेँ ल। किनभने मैले सोद्धा उहाँले भनेको कुरो जसरी भन्नुभएको छ त्यो तरिकाले त्यो भनौँ न त्यो ठाउँ ठाउँमा टेकेर बजारले चाहिँ चलेको छ। अब त्यहाँ चाहिँ के हुन्छ भने मान्छेलाई विभिन्न आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, आफ्नो आफ्नो एउटा हुन्छ नि त इन्टेन्सन हुन्छ। त्यस हिसाबले राम्रो कुरा गर्ने मान्छेलाई हामीले राम्रै किसिमको सम्मान पनि दिनुपर्छ, किनभने पब्लिकली बोलेको कुराहरू हो।
त्यो त यस्तो हो नि त, विष्णुजीले पनि लेटेस्टमा भनेको कुरा सबै यो वेब हेर्ने, तपाईँले यदि वेबको नलेज छ भने लेभलहरू मजाले भन्न सकिन्छ कि ओमजी होइन।
मलाई
तर त आफूले गयो त्यो यो लेभल भन्नु ठुलो कुरा होइन कि, बुझ्नु भएन?
मैले अब यसलाई के नसम्झिनु होला सुनिलजीले, के नसम्झनु होला भने जस्तो डुगु सरलाई मैले प्रशंसा गरेको पनि होइन।
त्यसमा आफू ट्रेड गर्नु, त्यसमा ट्रेड गर्नु ठुलो कुरा हो होइन। मैले भन्छु जसले वेब बुझेको छ
डुगु सर नसुन्नु न, डुगु सरलाई म फिजिकल्ली मैले भेटेको पनि छैन, देखेको पनि छैन, कहीँ फ्रेन्ड छैन, क्लब हाउसमा फ्रेन्ड छौँ भनेपछि मान्छेले सही कुरा भन्यो भने त त्यसलाई त ठिकलाई ठिक त भन्नुपर्छ कि।
ठिक छ, सुन्नु न, मैले बुझेँ कि ओमजी, जसले ओमजी मैले बुझेँ, सही गलत कुरा छोडिदिनु कि, जसले वेब बुझेको छ, मिनी बेसिक अथवा अलिकति राम्रोसँग वेब बुझेको छ, लेभलहरू भन्न सबैले भनिदिन्छ कि यो ठुलो कुरै होइन कि ओमजी, तपाईँले यसलाई ठुलो कुरो बनाउनै पर्दैन कि, सामान्य कुरा हो यो ओमजी, बुझ्नु भएन? यो कुनै ठुलो मैले भने पनि, मैले भनेको मिले पनि त्यो सामान्य कुरा हो कि, त्यो जसले पनि जान्ने कुरा हो यो। त्यो सानो कुरा ठुलो बनाउनु हुँदैन क्या, सामान्य रूपमा लिनु।
Hello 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 mister AG.
के छ प्रभुजी, के छ खबर, के छ?
नमस्कार नमस्कार सरहरू, नमस्ते ओम प्रकाश सर।
मार्केटमा 1600 भन्ने हल्ला छ त यार,
यो तपाईँको हाउस हो कि के हो यो?
हेलो हेलो, नमस्कार नमस्कार, good evening good evening good evening.
तपाईँले पब्लिक खोल्नु
मार्केटमा त 1600 भन्ने हल्ला छ यार ट्रेडरजी यार, के
नमस्कार सबैलाई।
1600 my.
1600 भन्ने हल्ला छ त व्यापक बजारमा यार।
कि हाम्रो प्रभु दाई हो कि क्या हो ट्रेडर भन्ने फेरि?
हो, मेरो नाम कपी गरेर बसिरहेको।
हाम्रो प्रभु सर हो क्या, प्रभु सरले एक दिन मलाई क्या फसाइदिनु भयो यार ब्याङ्किङमा।
सबै हाम्रो डुगु सरहरूले पनि डिपी चेन्ज गर्नु भएछ। डुगु सर नमस्ते नमस्ते।
नमस्कार सर, को बोल्नुभयो होला?
म सुमन सुमन।
ए मेरो मेरो डुकुजी के हो, मेरो सिग्नलमा धेरै फस्नुभयो, अचम्म त।
क्या मैले क्वेसन गरेको थिएँ, तपाईँले चाहिँ एसबिएल ब्याङ्क चाहिँ बढी बढ्छ, एकदमै राम्रो, अहिलेसम्मको यस्तो देखाएको थिएन भन्नुभएको थियो। मैले कतै उल्टो चार्ट त हेर्नुभएको छैन सर भनेको, 100% होइन सुल्टे नै हो भनेर भन्नुभएको थियो। खोइ त्यो दिन त पाँचवटा छवटा क्यान्डल बनाइदियो।
ए आमा, कहिलेको कुरो हो यार, मलाई ठ्याक्क थाहा भएन कहिलेको कुरो।
हाम्रो त के अरे त्यो उनी सरलाई पनि थाहा छ। ठिकै छ, त्यो कहिले कहिले हुन्छ, केही छैन।
भन्नाले
ए त्यो होला, त्यो अब 100% एकुरेसी त।
ल प्रभुजी कति हो तपाईँको लेभल? ल भन्नु पऱ्यो अब लेभल सुन्नु, अब लेभल त हेर्ने सोचेर यो लेभल कति हो?
हजुर।
लेभल
होइन यार मिस्टर एजी यार, तपाईँ देखेर म फुत्त आएको, म अलि बाहिर छु अहिले, अब छैन, म सिस्टम अगाडि नै छैन अनि कहाँ।
सिस्टम कुनै चाहिएन नि, हेड एन्ड सोल्डर प्याटर्न बनाइदिनु भयो तपाईँले, आज ब्रेकडाउन भयो होइन?
लु सुनिलजी ट्याक्कै भन्नु त लु, मार्केट कहाँसम्म हो?
Head and shoulder cup and handle
अब मलाई चाहिँ एकदम टेक्निकल म नबुझ्ने मान्छे परे, मलाई ट्याक्कै भन्नु पर्यो कि सजिलो भाषामा सुनिलजी।
एउटा मात्र।
लु
ल म सहिलो भएको छ भने चाहिँ सुमनजी सुन्नुहोस्, तपाईँ प्याटर्नमा ट्रेड हान्ने हो भने दुईवटा प्याटर्न बनाएको छ, एउटा हेड एन्ड सोल्डर, एउटा कप एन्ड ह्यान्डल इन्भर्टेड। दुइटैको टार्गेट तपाईँले आउँछ नि त्यो टार्गेट ट्याक्क धर्का तान्ने माथि टाउकोदेखि चाहिँ त्यो बेससम्म, अनि ट्याक्क टार्गेट ल्याएर त्यो जहाँबाट ब्रेकडाउन भयो त्यहाँ लगेर ट्याक्क राखिदिने, अनि टार्गेट तपाईँले सोध्यो भने त्यही हो टार्गेट प्याटर्नमा ट्रेड हान्ने भने। सुमनजी म यहाँ अहिले उस पनि हेरिरहेको छु कि ट्रेडरजी, म अहिले एसपिओ हेरिरहेको छु, म ट्याक्कै यहाँ पनि हेड एन्ड सोल्डर बनिरहेको छ, अब माथि जाने हो कि तल जाने हेरौँ, अब बिचमा बसिरहेको छ क्या टाउ अप्सन हो कि ट्रेडरजी, अप्सन
बेचेर बसेको होला, अब माथि जाओस् कि तल जाओस् होइन।
होइन होइन, मैले भनेको एसपिओ के यो उसमा एसपिएक्स के यो युएस के ट्रेडरजी यार दिमाग खराब यार।
त्यो हाम्रो होटल त 50% करेक्सन हुने भएछ त होइन सुनिलजी? कम्प्लिट गर ए कम्प्लिट गरेछ त, 50 कम्प्लिट गरेछ त करेक्सन पनि।
सुमनजी होटलको चाहिँ के भयो? होटल 50 कम्प्लिट गर्यो होइन, अनि यसो होटलको स्ट्रक्चर हेर्दाखेरि अब मार्केट चाहिँ यदि तल गयो भने
60मा त उठाउने नै हो कि सुनिलजी? 60%मा आयो भने त दायाँ बायाँ नहेरी उठाउन थाल्दा हुन्छ। 502 रहेछ 60%को करेक्सन भनेको।
होटल पनि अलिक तनाव तनावमै होला जस्तो छ है केटा हो, अलिकति सचेत चाहिँ हुनुपर्ने जस्तो भयो।
के सुनिलले तपाईँको लेभल भत्काउँछ क्या हो?
अँ 500 भनेको यार, 500लाई।
बिएसजीले जित्ला नि जस्तो छ। उनले कति भनेको थियो? 480 भनेको थियो होइन?
अँ बिएससीले जित्दा जस्तो छ है। 480 होइन, त्यसपछि त्यहाँ त्यो यदि ब्रेकडाउन दियो भने सुमन चाहिँ ढुक्काउनुहोस्, 450भन्दा मुनि हुन्छ ल। तपाईँको त्यो
तर तपाईँले एउटा कुरा चाहिँ त्यो अगाडि नि त्यो कति अरे 415 धेरै टेक्निकल हेर्ने साथीहरूले अलिकति तलै हेरेको थिए, तपाईँले ट्याक्कै भनेको थियो, त्यो चाहिँ एकदम के भन्छ त्यो देउताको बोली जस्तै भयो कि त्यो एउटा चाहिँ या काकताली लाग्या हो या तपाईँको त्यो चाहिँ एकदम राम्रो एकुरेसी आएको है त्यहाँ।
होइन होइन, तपाईँको अहिले सोल्टीको लेभल भनेको 400 त्यही हो तपाईँको होइन, 405तिरै हो, के अरे 404 5, के अरे 504 5 अथवा 500 लेभल भनौँ भने त्योभन्दा मुनि अलिकति पनि गयो भने 450भन्दा मुनि जान्छ सुमनजी। 420 चाहिँ ब्रेक गर्नुहुन्न है, फेरि 420 फेरि ब्रेक गऱ्यो भने कि त्यहीमा जानु पऱ्यो होइन, 420 ब्रेक गऱ्यो भने त्यो फेरि बेरिसमा गयो क्या सुमनजी। त्यही भएर 420 चाहिँ एकदम डेन्जर सपोर्ट हो, त्यहाँभन्दा तल जाँदैन।
त्यही त 50% करेक्सन भनेको त धेरै नै करेक्सन हो नि, 50-60को हाराहारीमा करेक्सन आउनु भनेको त यो त बुल पनि होइन जस्तो पो भयो त होइन लगभग। तर बुलमा आउन त बुलमै पनि कति 60-70% करेक्सन आउनु पनि आएको रहेछ कतिपय स्टकहरू त बुलमै पनि। अनि डुगु सर, मार्केटलाई कसरी हेर्नु भएको छ पछिल्लो समय डुगु सर? सरको पनि पहिला त्यो बियरिसमा जाँदै गर्दा त धेरै नै सुनिन्थ्यो, धेरै भयो सर पनि माथि आएर खासै बोल्न पनि छाड्नु।
होइन, ठिकै छ सर। अब राम्रै छ मार्केट त यस्तो छ, अब करेक्सन लिइरहेछ, अब करेक्सन अलि लम्बिएला जस्तो लाग्छ होइन। अब दसैँको मौका पनि आएको हुनाले अब यो बेलामा खासै ट्रेड पनि मान्छेहरूले नगर्ने भएको हुनाले अब हामीले सानोतिनो स्विङहरू एक दुई दिनको क्यान्डलहरू तलमाथि त भइराख्न सक्छ होइन। अब तैपनि करेक्सन चाहिँ अझ मैले चाहिँ अलिक बढी नै देखेको छु होइन। अब हेरौँ कस्तो हुन्छ।
यो करेक्सन भन्नाले सर यो टाइम करेक्सन या प्राइस करेक्सन, प्राइसै पनि अझै बाँकी छ या टाइम चाहिँ बाँकी छ?
अब ठ्याक्कै टाइम पनि छ, प्राइस पनि छ, दुइटै छ। टाइम पनि छ। टाइम त तपाईँको अब फास्ट, मलाई अहिले किन फास्ट होला जस्तो लाग्छ भन्दाखेरि यो माहौल ठिक छ अहिले। पछि अब यो दुई तिहाईको सरकार पछि केही ढलमलाउने केही किसिमको यो अवस्था आउने भइदियो भने, यो टाइम लम्बिँदै गयो भने पछि चाहिँ बुल जान गाह्रो हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा सबै समीकरणहरू मिलेको, राष्ट्र ब्याङ्कदेखि अर्थमन्त्री र सबै कुरो मिलेको हुनाले यो करेक्सन चाहिँ जति सक्दो चाँडो सिद्धाइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ दसैँभन्दा पहिला त सम्भव छैन, त्यसपछिको एउटा राम्रो स्विङ आउन सक्छ है। अब त्यो स्विङमा 100% अब बुल मार्केट गयो भनेर खुसी नहुनुहोस्, त्यसपछि फेरि फर्दर करेक्सन आउँछ, त्यसपछि बुल लिन्छ। अब यति र उति भनेर नतपाउँ सर।
त्यही त मैले पनि अब प्राइस चाहिँ लगभग लगभग धेरै नहोला कि भन्ने, यो चाहिँ मेरो पर्सनल हो होइन। अब किनभने हिजो अस्ति त्यो ठुलो बिग इन्भेस्टरहरूले चाहिँ एउटा लोन लिएको थिए, अलिअलि यिनीहरूले सेटल गरे। अब तल आएपछि यिनीहरूको भ्यालुएसन अहिले नि लोन लिएर बजारमा पैसा हालिहाल्नको लागि यिनीहरूसँग पैसा कति नै भ्यालुएसन हुँदैन, त्यसले गर्दा अलिकति 2-3 महिना 2 महिना जति टाइम लम्बियो भने चाहिँ भ्यालुएसन बढ्दै जान्छ, 180 दिनको औसत मूल्य। त्यो भयो भने यिनीहरूसँग पैसा धेरै नै आउँछ, त्यसले चाहिँ अर्को धक्का दिन चाहिँ मद्दत पुग्छ। टाइम चाहिँ अलिकति लिन्छ नि होला जस्तो लाग्यो। अब प्राइस पनि अलिकति बाँकी नै होला होइन सर?
अब यस्तो छ, अब यो एउटा नियम त यो 20 करोडको क्यापलाई हटायो होइन, यो संस्था यो कम्पनीहरूको लागि। अब यो पर्सनल लागिको हटाएको छैन। जस्तो अब ठुलो ठुलो इन्भेस्टरहरू उनीहरूले चाहिँ पर्सनल नहटाएसम्म उनीहरूले चाहिँ लोन पाइसकेको अवस्था छैन होइन। अब तिनीहरूलाई पनि अलिकति बुलमा राइड गर्नको लागि मार्केटले करेक्सनमा चान्स लिने चान्सेस हुन्छ र त्यसलाई पनि अकुमुलेसन गर्ने टाइम अलिकति चाहिन्छ है। त्यसै भन्दाखेरि अर्को हाम्रो पोजिटिभ पक्ष के छ भने समीकरण मिलेको छ, धेरै टाइम नलिएला। मैले त के देखाएको थिएँ भने यो जुन मैले 3000 भन्दा 2982 पछि मैले त्यो अघि सुनिलजीलाई गरेको कुरामै मैले त्यति बेला भनेको थिएँ, Might be another 6 month to 1 year चाहिँ मार्केट फेरि साइडवेज जान सक्छ त्यहाँ पुगिसकेपछि भनेको थिएँ मैले होइन। त्यो कुरो अब अहिले चाहिँ अहिलेको कन्टेन्ट्स किन नहोला जस्तो लाग्छ भने समीकरण मिलेको छ कि यति यति अब यति टाइम नलेला। र अब हाम्रो फिफ्थ वेभको जर्नी पनि अब 6000 भन्ने जुन साथीहरूले भन्नुहुन्छ त्यति 6000कोतिर नजाने भएको हुनाले मार्केटलाई अब अलिकति माथि लानको लागि अब हाम्रो इकोनोमीको अवस्था पनि एकदमै फुल्ली सस्टेन्स भएर एभ्रिथिङ भएको अवस्था पनि त्यति नचाहिएला अहिलेलाई, किनभने अब भनौँ न श्रीलङ्कादेखि तपाईँको यो पाकिस्तान अरू अरू कन्ट्री हेर्नुहोस्, कुनै पनि कन्ट्रीको अर्थव्यवस्था त्यति राम्रो छैन र पनि स्टक मार्केटले पर्फर्म गरेकै छन्। र अब हाम्रो कन्टेक्स्टमा अब राष्ट्र ब्याङ्कदेखि सबै कुराहरू नीति नियमहरू चेन्ज हुँदै आइसकेपछि अब बिस्तारै यसरी पिकअप लिँदै गर्दाखेरि आउने दिनहरूमा केही न केही रूपमा कम्पनीहरूले माथि बुलमा जाने बेलामा डिभिडेन्ड दिन सक्ने क्यापेसिटी अथवा रिपोर्ट राम्रो निकाल्न सक्ने क्यापेसिटी हुनसक्छ त्यो बेलासम्म। अब यही 3-3 महिनाको क्यान्डल हेर्नुभयो भने पनि अब यो सेप्टेम्बरमा एउटा क्यान्डल सिद्धिँदैछ, अब त्यो क्यान्डल अलिकति डोजी क्यान्डल पछिको क्यान्डल झरिरहेको छ, अब त्यसलाई चाहिँ फुल रेड क्यान्डल बनाइदियो भने पनि अब आउने यो महिनासम्म चाहिँ राम्रो करेक्सन देखिन्छ होइन। अब यदि त्यो बनाएन र होइन त्यहाँ माथि चाहिँ अथवा एउटा ग्रिन क्यान्डल बनाउन जाने हो भने यही सेप्टेम्बर महिनासम्ममा अलिकति मार्क माथि चाहिँ माथि नै सस्टेन हुन्छ। होइन चाँडै नै करेक्सन कम्प्लिट गरेर दसैँ पछाडि चाहिँ अर्को र्यालीको लागि प्रिपेयर हुने, मार्केट अलिकति तलै जान्छ। हेरौँ कसरी के हुन्छ सर। अब त्यो कुरो सबै एनालाइसिस गरेर चार्टमा हेरेर यसो यसो भएर यसो गर्छ, यसो हुनसक्छ भनेर गर्ने कुरा हो। ठ्याक्कै यही नै हामीले सोचेको, मैले सोचेको, मार्केट मेकरले त्यही नै सोचेको भन्ने हुँदैन। तर एज अ जर्नल हेर्दाखेरि अब दसैँको बेला पनि आइसकेको र मार्केट माथि माथि गइसक्यो भने पनि प्रफिट बुक गर्ने चान्सेसहरू हाइली बढेर जान्छ होइन। त्यस कारणले पनि अब मार्केट मेकरहरूले प्राइजहरूले तल्लै जोनमा सस्टेन गराएर राख्लान् जस्तो लाग्छ मलाई चाहिँ होइन। दसैँपछि चाहिँ एउटा माहौल बन्छ, त्यो माहौलसम्ममा यसले करेक्सन कम्प्लिट गरिसक्यो भने त्यसपछि एउटा चाहिँ फेरि 500-600 700को र्याली आउँछ हेर्नुहोस्।
करेक्सन अस्तिको जति बढ्यो हो त्यसको 50%को हाराहारीमा लगभग छ करेक्सन हुनुपर्ने कि अलिकति बढी नै हो कि होला?
त्यो र्याली मेरो विचारमा त्यो होइन सर, मेरो विचारमा होइन।
अलिकति त्यहाँभन्दा के ज्यादै हुन्छ कि?
30।
अब 38% त कम्प्लिटै गरे छ जस्तो छ होइन।
अब यस्तो हुन्छ, अब साथीहरूले कसैले चाहिँ हिजो सुन्दै गर्दाखेरि 1950बाट बुल सुरु भएको भन्नुभएको छ, कसैले 1917बाट बुल सुरु भएको भन्छन् होइन, कसैले 1806बाट बुल सुरु भएको भन्छन्। अब मैले कसरी गरेको छु भने 1806बाट 2277लाई वेब ए बनाएको छु भने 1800 के अरे 6 7लाई बी बनाएर सी वेब चाहिँ 2900 के अरे 3045मा फिनिस गरेँ। त्यो चाहिँ हाम्रो इन्टायर बुलको ए वेब हो। अब आउन आएको बी वेब आउँछ अनि त्यसपछि सी वेब जान्छ, जसलाई हामीले चाहिँ टेक्निकल एनालाइसिसमा एलिट वेबबाट फिफ्थ वेब भनेर भनिन्छ है। त्यस कारणले हामी बीको करेक्सनमा छौँ सर। अब यही बीको करेक्सन गर्दै गर्दाखेरि अब यही टाइम अवधिभरि यदि त्यो जुन ए सिद्धिएको सकेको छ भनेर जुन मैले भनेको छु त्यो 3045, त्यहाँ माथि पनि अलिकति मार्केट मल्टिपल टाइम चाहिँ 3200लाई रिटेस्ट गर्न जाने यो वेब थ्रीको क्यारेक्टरले बताउँछ। वेब थ्रीमा जति पनि मान्छेहरूले बाय गरेर फसेका थिए र त्यो बेलामा किनेका मान्छेहरूले आफ्नो घरबार गुमाएको, मान्छे डिप्रेसनमा गएको, आत्महत्या गरेका मान्छेहरू सबै त्यो जोनमा जाँदाखेरि एक्टिभ हुन्छन् है। अनि त्यो ब्रेक गर्नको लागि मार्केटमा एकदमै दुःख हुन्छ, मल्टिपल टाइम चाहिँ जाने चान्सेसहरू हुन्छ। त्यसै भन्दैखेरि अब अहिले नै करेक्सन जुन मैले सोचेको छु त्यो बाटोमा जान सक्ला या फेरि उतापट्टि माथि जान्छ र पछि फेरि तल आउने क्रम जारी रहन्छ। त्यो चाहिँ थाहा हुँदैन। मार्केट त्यसो भइदियो भने लङ्गर करेक्सन हुन्छ, टाइम लिन्छ होइन। होइन, अब माथि चाहिँ फेरि रिटेस्ट गर्न जाँदैन, एकचोटि त्यही नै गएको ए वेभ हो भने चाहिँ अब बी वेभ चाहिँ करेक्सन आउँछ। त्यो करेक्सनको चाहिँ अब हामी चाहिँ माथि नै छौँ, यति बुझौँ।
गएको र आएकोमा लोभ र हिंसा गर्ने काम चाहिँ नगरौँ, समयको ख्याल गरौँ।
तपाईँको चाहिँ मध्यनीतिको पहिलो समीक्षा आउँछ होला, त्यही भएर लघु वित्तहरूलाई पनि केही सहज गरिदिन्छ होला, अथवा चाहिँ तपाईँको चाहिँ यो संस्थागत घटायो, व्यक्तिगत पनि क्याप अलि बढी बढाइदिन्छ होला, अझै पोजिटिभ हुन्छ भन्ने मैले आफ्नो तरिकाले सोचिरहेको छु होइन। त्यो नहुन सक्ला, त्यो मेरो सोचाइ हो, नहुन सक्ला, आफ्नो ठाउँमा छ होइन। यदि यो सरकार रहिराख्यो भने त्यो हुनसक्छ भन्ने चाहिँ त्यो मेरो बुझाइ हो। त्यसले मार्केटमा थोरै फरक प्रभाव पार्न सक्ला, मार्केट थोरै माथि जान सक्ला भन्ने मेरो बुझाइ हो होइन।
ठिक हो, ठिक हो।
सरले अब के सोच्नुहुन्छ मलाई थाहा।
तर म 2 मिनट बोल्छु ल सर, म 2 मिनट बोल्छु, बिचमा उयो नगर्नु होला, इन्टरभ्यू नगर्नु, म पनि त्यसपछि गर्दिनँ है, म पनि सुन्छु, म सबैलाई रेस्पेक्ट गर्छु सर, सबैको रिफरेन्सको रूपमा लिन्छु होइन। म इन्डेक्स यहाँ पुग्छ वहाँ पुग्छ कहिले जिन्दगीमा भन्दिनँ, भन्नु पनि नपरोस्, त्यो भन्नु पनि हुँदैन होइन।
भन्नु पनि हुन्न, त्यो कहिले कहिले पनि भन्नुहुन्न, ठिक भन्नुभयो।
मार्केटलाई त्यही त भने मार्केटलाई मार्केटमा छोड्नुपर्छ होइन। अब हो कोही कुनै सरकार आउँदाखेरि फेभरमा अब त्यो गएको देखिएको छ, त्यो स्वाभाविकै होला अहिलेको कन्डिसनमा। अनि अब जुन जुन सेक्टर बिग्रिएको थियो त्यो सेक्टरलाई बनाउनको लागि कुनै न कुनै सरकार लाग्नु पर्थ्यो, त्यो सरकार यो भयो, त्यो एकदम पोजिटिभ छ होइन। अनि अब यो कस्तो भन्दाखेरि अब हामीले जसले भन्छ नि, तपाईँले भन्नुभएको छ नि, जुन जुन मान्छेको अघि नाम लिनुभयो नि, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ हामीले रेफरेन्सको रूपमा लिने हो। उहाँले भनेको ठ्याक्कै हुने भएको भए उहाँ दुबई जानुहुन्न थियो होला, सायद यहीँ बस्नुहुन्थ्यो होला होइन। त्यो भएर कसैले भनेको पनि मिल्छ भन्ने होइन कि उहाँहरूको एनालाइसिस हामीले सुन्ने हो। अनि अब तपाईँलाई चाहिँ तपाईँलाई एउटा एक्जाम्पल, कुनै पनि स्टकको दाम अस्ति 1800 हुँदाखेरि 131 आएको थियो भने अब 131 आयो भने तपाईँले उनीहरूको कुरा सुन्नुहुन्छ कि तपाईँ त्यहाँ तपाईँ धरपकड गरेर त्यो किन्ने हो? तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि कसैको कुरा सबै कुरा सुन्ने हो, निर्णय र लगानी तपाईँ र मेरो पैसा भएको कारणले गर्दाखेरि हामीले कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने, त्यो रिस्क कहाँसम्म हुन्छ, त्यो सबै कुराहरू गर्नुभयो भने र बढेको बेलामा जुन एकदमै तपाईँको पोजिटिभ कुरा आउँछ नि त्यो बेला तपाईँले बेच्न सक्नुभयो भने तपाईँले पैसा कमाउन सक्नुहुन्न सर।
आफूले गर्ने।
एउटा बेला समय हुँदो रहेछ के शङ्कर सर।
अहिले
मैले यो तपाईँको चाहिँ एरिया जेसिएल, तपाईँको चाहिँ दिव्येश्वरी हाइड्रो पावर लगायत कति कम्पनीहरू चाहिँ मैले चाहिँ 58-60 रुपियाँमा किने मैले, बुझ्नुभयो नि,
मान्छेले मार्केटमा बेच्न जान्दैन।
सर सुन्नु, म होइन ए सर किन्नुभयो कि मैले सकिहालेँ, त्यसपछि बोल्नु न।
58।
तपाईँको बजारमा नि सर, तपाईँले बजारमा नि, बजारमा तपाईँको एकदमै पोजिटिभ न्युज आयो भने नि, पोजिटिभ कुरा सबैले यो तपाईँको सबै क्लब हाउस
बोल्न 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 दिनु है, बोल्न बोल्नु बोल्नु। कुरा कुरा उल्टो हुन्छ।
खोल्दाखेरि पोजिटिभ हो भने तपाईँले त्यहाँ सम्झिनुहोस् कि अब यहाँ बेच्ने बेला हो भनेर तपाईँले सोच्नुहोस्।
ल,
त्यो भनेको तपाईँ हामीलाई मुर्गा बनाएर त्यहाँ बेच्दैछन् भन्नुहोस्। र नेगेटिभ हुन्छ नि अहिले जस्तो, अहिले यहाँ नेगेटिभ भइरहेको छ नि अहिले हाम्रो।
हो। यो कुरा चाहिँ ठिक गर्नुभयो है सरले, जहाँनिर पोजिटिभ हुन्छ त्यहाँनिर नेगेटिभ हुन्छ।
ल सर एकैछिन म सकेँ। अब यहाँ अहिले कुटाकुट मात्रै हुन बाँकी छ होइन। यस्तो बेलामा चाहिँ तपाईँ सम्झिनुहोस् कि अब बजारले चाहिँ बटम लाग्दैछ, यो बेलामा चाहिँ जति घट्छ त्यति म किन्दै जान्छु भन्नु चाहिँ तपाईँले अल्टिमेटली कमाउने नै हो सर है। यो फलाना
विज्ञ भनाउँदाले सर्किट लाग्छ भन्छ नि, त्यो बेला लो सर्किट लाग्छ,
यो पालि पनि तपाईँले पैसा गुमाउने नै हो, नगुमाए पनि तपाईँले पैसा बनाउनुहुन्न सर।
ख्याल गर्नु। तर यति हो है, सेयर बजार भन्दाखेरि तपाईँ पनि नेपाली, हामी पनि नेपाली, सबै नेपाली हो होइन। जो जहाँदेखि हेर्नुहुन्छ, जसरी हेर्नुहुन्छ, एउटा कुरा चाहिँ बुझ्नुहोस्, तर जसले जसरी हल्लाको पछाडि चाहिँ नलाग्नु होला। अनि के छ, तपाईँले ट्रेड गर्नुहुन्छ भने तपाईँसँग ल 1 करोड छ भने 1 करोड किन राख्नुहुन्छ? 1 करोडको सट्टामा 40 लाख राख्नुहोस्, 20 लाख राख्नुहोस्, त्यसरी गर्नु न ट्रेड। लाल पूर्जा राखेर, लाल पूर्जा अड्डामा राखेर आफूले ट्रेड नगर्नुहोस् के। ठिक्क आफूले जे जति रिस्क सहन सकिन्छ त्यति मात्रै राख्नु, त्यसरी खेल्नु खेल्ने भयो।
रिस्क म्यानेजमेन्टको पाटो त्यो छुट्टै छ कि होइन।
हो, त्यो आफूले जान्नु, त्यो कुरा आफूले जान्नु पऱ्यो नि।
मान्छेले त कमाएका छन् त इन्डेक्स 15% गर्दा पनि, होइन र?
रुने मान्छे पनि हुन्छन्, कति कुरा गर्नुहुन्छ, रुने मान्छे पनि हुन्छ नि, कमाउने मात्रै नहेर कति रुने मान्छे हुन्छ। एनएफएस 2100मा स्प्रेड नतोकम, यो यतिमा किने, यो यता भयो, हाइड्रो तल आयो, फाइनेन्स यता आयो, ब्याङ्किङ सेक्टरदेखि 3 वर्षदेखि।
सरहरू हेलो, म 50 सेकेन्ड बोल्न सक्छु सरहरू?
बोल्नुहोस् बोल्नुहोस् सर, बोल्नुहोस्।
50 सेकेन्ड, धेरै बोल्दिनँ। Upendra sir,
बोल्नु बोल्नु।
hello hello Upendra sir, किन उपेन्द्र सर बोल्नु भएन? जे होस्, आज मैले ठ्याक्क क्लब हाउस है डिलिट गरेर अब जिन्दगी नसुन्नु पर्यो, केही समय एकदम शान्त बस्नु पर्यो भनेको है।
बोल्नु, हजुरको कुरा राख्नु।
आमामामा, यो झगडा गर्ने बानी, कुनै राम्रो कुराहरू कुनै नराम्रो कुराहरू सुन्ने बानी लागेछ। तपाईँको एक घन्टा पनि टिक्न सकिएन है। तपाईँको के गरौँ के गरौँ भयो, युट्युबतिर युट्युब हेर्दा नि मन अडिँदैन, फेसबुक चलाउँदा नि मन अडिँदैन, टिकटक चलाउँदा नि मन अडिँदैन। त्यही भएर साथीहरूलाई मैले के भने यो चाहिँ कुनै पनि आवेगमा आएर क्लब हाउस चाहिँ डिलिट गर्ने काम नगरौँ है। घरिघरि झगडा सुन्न पाइन्छ, राम्रो कुरा सुन्न पाइन्छ।
तपाईँले मेरो नाम लिनुभएको थियो, के भयो? किन बोलाउनु भएको छ?
होइन,
साथीको कुरामा एउटा बोले है, साथीको कुरामा एउटा बोले है।
मैले तपाईँलाई क्लब हाउस डिलिट।
Hello hello.
कुस्ती खेलौँ न खै, कुस्ती खेलौँ। के हो, सुनसान भयो।
Suraj sir.
अब हाम्रो स्ट्राटेजी भनेको के हुन्छ भनेदेखि होइन, रिटेलरहरूको don't catch the falling knife भनिन्छ क्या। जबसम्म सस्टेन हुँदैन मार्केट, ट्रेडरलाई भने है म, इन्भेस्टरले त you can invest होइन। हाम्रो एउटा साइडवेज जर्नी 1800देखि 2280को कन्सोलिडेसन फेज भनौँ अथवा रेक्टेङ्गल एकुमुलेसनलाई पार गरेर आएको हो नि त हामी।
तिन पटक खेलेको थियो।
प्राइमेरी ट्रेन्ड त हामी बुलिसै छौँ कि बुलिसमा पनि अब 15-20%को करेक्सन हुने रहेछ भन्ने कुरा त रियलाइज भयो होला नि त इन्भेस्टरहरूलाई, किनकि बियर मार्केटमा पनि त 2280को इन्डेक्स 3000 गएको हो नि त बियरको लिक्विडिटी ट्र्याप गर्नको लागि।
एकदम
बियरिस मार्केटमा पनि 15, 20, 22%को राइज आउन सक्छ भने बुल मार्केटमा पनि त 15-20%को फल आउन सक्ने रहेछ नि त।
फल आउन सक्छ।
यो कुरा रियलाइज गर्नु पर्यो होइन।
सधैँ सधैँ हरि
जसले स्टकको मुभमेन्ट बुझाएको छ उसले एभरग्रिन छ, उसले कमाइरहेको होला। मैले नै अब हजुरको इन्डेक्स घट्दाखेरि मेरो एएनएलबी स्टक छ, 70%ले बढाएको छ। म त एकदम चिलमा छु। 3000को जोनमै अब स्मार्ट मनीले बेचिरहेको थियो, म त एकदम कसियस भइसकेको थिएँ त्यो जोनतिर।
होइन सर, हजुरले एकदम ठिक कुरा गर्नुभयो। जस्तो 18देखि 22सम्म दुई तिनपल्ट खेल्यो नि।
हो, यस्तो हुन्छ, 2280 भनेको हाम्रो लागि अप्टिमम फेज हो है, the phase of bull and bear भनिन्छ होइन।
अनि
किनकि सपोर्टको पनि टाइप्स हुन्छ क्या हजुरको, the more it hits the more it will be powerful भनिन्छ क्या।
हजुर।
2280लाई त चारचोटि कि पाँचचोटि छोएको हो नि त मार्केटले।
त्यही त खेल्ने।
भनेपछि सबभन्दा स्ट्रङ्गेस्ट सपोर्ट भनेको चाहिँ हाम्रो कुन हो त? 2280 नै हो। त्योभन्दा माथिको 2450 छ, दुईचोटि छोएको। कुनै न कुनै जोनबाट एउटा स्मार्ट मनीले ट्रिगर गर्छ नै।
त्यो जोन।
हेरौँ अब के हुन्छ मार्केट। अब जसले स्टकको मुभमेन्ट बुझाएको छ उसले त कमाउने नै हो होइन।
अनि
90% स्टक घट्यो भने 10% त बढिरहेको हुन्छ नि त 300वटा स्पिडमा।
अनि खेल्ने मान्छेले, कमाउने मान्छेले 18 22मै तिन पटक मुभमेन्ट आउँछ, 2, 4, 6 महिनाको ग्यापमा किन खेल्यो हाइड्रो मान्छेले।
होइन, म आफ्नै कुरा भन्छु होइन, मैले एमएससिएलमा ट्रेड ल्याएको 180मा, मैले 640मा बेचेँ है। इन्डेक्स 2200, इन्डेक्स 2200देखि 1800 आयो, मेरो पोर्टफोलियो 4 गुणा भयो त्यतिखेर।
मोलुङ मोलुङ हाइड्रो छ। 164देखि उठाउनु भयो।
160भन्दा पनि प्राइस एक्सन बाई मेरो 180तिरको थियो क्या, ब्रेकआउट रिटेस्ट 600 माथि बेच्न भ्याएँ मैले।
मैले 164 म पनि बुझेँ बुझेँ।
बिचमा आइएलबिएसमा पनि राम्रै गेन थियो, गेन कहाँ गेन छ हाम्रो एनएफएसमै छ सेफिन्ट्री।
म पनि खेल्ने मान्छेले हाइड्रोमा खेलेको।
एनएफएसमा नि हाम्रो राम्रै गेन छ हजुरको, अलमोस्ट 3 टाइम्स छ, अलमोस्ट 25वटा ट्रेडिङ डेजमा 850तिर।
म एनएफएसमा चाहिँ म छुटेँ। तर जिएफसिएल म छुटेँ, डुबेँ होइन, छुटेँ छुटेँ।
डुबे ए छुटे होइन, ए छुटे छुटे।
छुटेँ। 800को लेभलमा 1000 1100 पुगेर फेरि ब्याक भएको थियो नि, तर म किनेन। जिएफसिएल चाहिँ 400-500मा किनेको।
गुडविल फाइनेन्स चाहिँ म जान चाहिँ जान्छ यो भुलमा म कन्फिडेन्ट छु कि अब अहिलेको लागि एग्रेसिभ ट्रेडिङ गर्नको लागि चाहिँ अलि आउट अफ ट्रेडिङ जोन भइसकेको छ जस्तो लाग्छ मलाई।
ए
जिएफसिएल
ठिक छ ठिक छ। यो चाहिँ बेलाको
जिएफसिएल चाहिँ लिक्विडिटी ट्र्याप गराएको छ माथिल्लो जोनतिर बाइङ आउनको साटो रादर देन बाइङ सेलिङै हाबी देखेँ जिएफसिएलमा चाहिँ 1-2 हप्ता मुभ नआउन सक्छ जिएफसिएलमा।
सर सर यस्तो यस्तो सर, ब्रोकर एनालाइसिस गर्नुभएको छ यसमा?
होइन, मेरो ब्रोकर एनालाइसिस हुँदैन, स्मार्ट एडभान्स लेभलको प्राइस एक्सन एनालाइसिस हुन्छ।
हजुर।
त्यसले चाहिँ अलि स्मार्ट मनीले चाहिँ हल्का अप्पर प्राइसलाई सेलिङ अपर्च्युनिटीकै रूपमा लिएको देखेँ मैले। एनएफएस चाहिँ राम्रो छ, जसले होल्ड गर्न सक्छ होइन। अब ब्रेकआउट ट्रेड लिने हो भने अझै ट्रेड लिने बेला भएको छैन एनएफएसमा होइन।
दसैँसम्म दसैँ तिहारसम्म हेरौँ मुभमेन्ट होइन।
ब्याङ्क्सहरू धेरै राम्रो छ है सरहरू, ढुक्क भएर बस्नुहोस्।
ब्याङ्क पनि तपाईँको कुरा गर्नुहोस्, हाइड्रो भन्दा पनि चारवटा छवटा जति ब्याङ्क कति राम्रो राम्रो गएको छ नि।
म चाहिँ यो बुलमा चाहिँ होइन, ब्याङ्क्सदेखि मलाई ठुलो नै एक्सपेक्टेसन छ है। कस्तो एक्सपेक्टेसन छ भने सानोतिनो एक्सपेक्टेसन पनि होइन कि ब्याङ्किङ इन्डेक्स नै 4 गुणा हुनुपर्छ भन्ने कुराको मेरो एक्सपेक्टेसन हो यो बुलमा चाहिँ होइन। किनकि यस्तो हुन्छ कि जहिले पनि यो कुरा रियलाइज गर्नुहोस् होइन, जुन सेक्टरलाई यस्तो हुन्छ क्या, जहिले पनि जुन सेक्टरलाई नेगेटिभ देखाइन्छ नि अल्टिमेट टाइम फ्रेममा, त्यही सेक्टरले गएर आउट पर्फर्म गर्छ कि लास्टमा गएर, बुझ्नुभयो?
जहिले ब्याङ्क माथि जान्न, जहिले ब्याङ्क माथि जान्न। पर्फर्म गरेर खसेको पनि ब्याङ्क नै छ नि।
19-20तिर के को थियो भने 19-20तिर हजुरको फाइनेन्स साइडहरूतिर हेर्नुभयो भने कस्तो नेगेटिभिटी थियो मान्छेहरूमा होइन, जताततै नेगेटिभिटी स्पिड थियो। 50 रुपियाँको हाइड्रो यता जान्छ र भन्ने कुराहरू थियो, 1000 1500 पुगाइदियो मान्छे। फाइनेन्समा पनि भोल्युमै हुन्थेन होइन, 1000 किता बेच्नको लागि दिनभरि बस्नुपर्ने फेज थियो होइन। त्यही फाइनेन्स हाइड्रोहरूले पर्फर्म गरे हो।
हजुर हजुर।
यसपालि नि ब्याङ्कलाई लास्टै नेगेटिभली देखाइएको छ है। लिक्विडिटी ट्र्याप गर्न हो कि के हो त्यो मलाई थाहा भएन। मेरो एनालाइसिसले के भन्छ भने जुन पनि सेक्टरलाई अल्टिमेटली नेगेटिभ देखाइन्छ यो रिटेलरको पोइन्ट अफ भ्यूबाट, त्यसले नै आउट पर्फर्म गर्छ।
त्यो पोजिटिभ।
अब लो क्याप स्टकहरू त जहिले पनि फेभरेबल छन् होइन, हाई क्याप पनि यसपालि चाहिँ हुनेवाला छ जस्तो लाग्छ मलाई।
हाई क्याप पनि तपाईँको हाइड्रोमा हेर्नु, तपाईँको फाइनेन्समा, फाइनेन्स होइन, हाइड्रोमा हेर्नु, तपाईँको ब्याङ्किङमा हेर्नु, हाई कति मजाले उड्यो हेर्नु त, कसैले सोच्छ त्यो?
हो, मेरो एक्सपेक्टेसन धेरै ठुलो छ है यो बुलमा ब्याङ्क्सबाट एकदमै, किनकि ब्याङ्क्सहरूको वेटेज पनि धेरै छ।
सोच्दैन।
इन्डेक्सलाई माथि 5000 माथि लग्ने भने नि ब्याङ्क हो नि त।
अनि अनि
किनकि
मान्छेले ब्याङ्क भनेपछि बोल्नु बोल्नु
हजुर यो यस्तो भइदिन्छ कि हजुरको मानव फाइनेन्सको मानव सेक्टरै सर्किट लाग्यो होइन, अनि यो स्ट्यान्डर्ड चार्टर्ड र प्राइम ब्याङ्क मात्र घटिदियो भने पनि ट्याक्कै हिसाब ट्याक्कै उतै नेग्लेक्ट भइदिन्छ क्या, बुझ्नुभयो?
इन्टर रिलेटेड हुन्छ त्यो।
किनकि फाइनेन्सको इन्डेक्समै सर्किट लाग्नु र दुई तिनवटा ब्याङ्क नेगेटिभ 5, 6, 7% घट्नु भने इक्वल हो मार्केट इन्डेक्स क्यालकुलेसनको लागि चाहिँ।
तर क्यापिटल गेन गर्ने हो, क्यापिटल गेन गर्ने हो, मान्छेलाई के छ भने ब्याङ्क भन्ने बित्तिकै एनआइसी एसिया छ, नेभल छ, स्ट्यान्डर्ड चार्टर छ, त्यो किसिमले लो लेभलको ब्याङ्कहरू कसरी उछाल आयो हेर्नुभयो?
इन्डेक्स माथि लग्नको लागि ब्याङ्क जानै पर्छ होइन। ठिक छ। अब जो मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के छ भने ब्याङ्क्सहरूमा चाहिँ जान त सबै जानेवाला छ, 3-4 गुणा 5 गुणा होला यो बुलमा, त्यो हुन्छ भने त्यो ढुक्क भएर नै बस्नुहोस् होइन। मैले सबैभन्दा राम्रो ब्याङ्क देखेको चाहिँ फन्डामेन्टली मलाई थाहा भएन, technically Standard Chartered Bank, Everest Bank, Prime Bank र एसबिआई, चारवटा।
भन्नु भन्नु नाम। सही भन्नु,
एससिबी, एसबिआई, एभरेस्ट अनि प्राइम।
सही सही भन्नुभयो। अब त्यो बुझ्दैन यो लेभल
किनकि यिनीहरूमा बुल आएकै छैन है यो तिनवटा स्टकमा होइन, एससिबी, एसबिआई अनि पिसिबिएलमा त आयो।
मुभमेन्ट, त्यो मुभमेन्ट हेर्ने मान्छेले त्यो थाहा पाइहाल्छ।
बुल नआएर, मुभमेन्ट नआएर, प्रोग्रेस नभएर, 40-50%भन्दा माथि ग्रोथ नभएर तपाईँले राम्रो देख्नुभयो, तर त जिन्दगीमै बढेन भने चाहिँ के गर्नुहुन्छ?
होइन होइन, यस्तो हुन्छ, यो मन्थली लेभलमै बुलिस भइसकेको स्क्रिप्ट हो तिनीहरू होइन। अब इबिएल एससिबी हजुरको 4000को स्टक 400 आयो नि त होइन, जसले त्यहाँ म होल्ड is gold यताउति भनेर बसे तिनीहरू त अहिले डुबेका छन्।
नेभिल कति पुग्यो? तर त्यो चाहिने भन्दा बढी होल्ड बस्नु पनि त्यो बेकार हो। एक डिभिडेन्डको आश गर्ने के गर्ने त्यो बेकार हो।
हो, होइन, यस्तो 4000देखि 400 आउनुमा नि त्यहाँ रिजन छ क्या, बुझ्नुभयो? जसले टेक्निकल हेर्न जानेको छ स्मार्टली एडभान्स लेभलमा किन घट्यो भन्ने कुराको त्यहाँ।
टेक्निकल कुरा छोड्नुहोस्, तपाईँले अहिले ब्याङ्कको कुरा गर्दै हुनुहुन्छ, ब्याङ्कको कुरा गर्दै हुनुहुन्छ भनेपछि त्यो फन्डामेन्टलतिर जानुपर्छ। फन्डामेन्टलमा ब्याङ्क
होइन, यो फन्डामेन्टल्सले
होइन होइन, म यो सर बोलेको चिने।
तपाईँको
म आज पहिलोपटक क्लब हाउसमा बोल्दैछु, सर बोलेको चिने राम्रोसँग। उहाँको कन्सेप्ट पनि मलाई थाहा छ। उहाँ होइन, उहाँले भनेको पनि ठिक हो।
होइन, हजुरले मार्केटलाई टाइम गर्नको लागि टेक्निकल चाहिन्छ है, जति कुरा यो गर्नुहोस् होइन।
उहाँले एउटा विन नेपाल, उहाँले एउटा विन नेपाल उहाँ सर बोल्नु भएको छ नि, उहाँ सरले सुरज सर, उहाँको नाम के हो प्लिज तपाईँको शुभ नाम भन्नु त, मैले सुनिरहेको छु हजुरलाई, तर ठ्याक्कै नाम चाहिँ
हजुर, मेरो रिजन।
होइन होइन होइन, तपाईँको होइन, अर्को सर बोल्नु भएको थियो नि।
कुन सर?
म चाहिँ नि डुबानजी हो, डुबानजी।
उहाँले एउटा डुबानजी होइन, साँच्चै मजाक नगरिकन
मेरो नाम चाहिँ डुबान हो, डुबान।
उहाँ अरुण सर हो, ल भन्नु तपाईँ अरुण, ल अरुण सर हो।
सायद सायद अरुण सर चिने, अरुण सर सुन्नु, यहाँले विन नेपाल चाहिँ 700देखि 900 लेभलको हुँदाखेरि यसको मुभमेन्ट यस्तो छ, यसको यो यस्तो छ, यो कहाँ हुन्छ भन्दाखेरि त्यो विन नेपालको लेभल हेर्नु त कहाँ पुग्यो, यो त्यहाँदेखि वाच गरिसकेको थिएँ। अरुण सर चिन्छु है, नमस्कार।
होइन, डाइरेक्ट दिएर नमस्ते गरेको कि पहिले नमस्ते गरेर चाहिँ पछि डाइरेक्ट दिनु पर्थ्यो कि के हो कुरो बुझिनँ मैले।
होइन होइन होइन, त्यसरी नलिनु, त्यो त्यहाँदेखि याद आउँछ क्या तपाईँको भोलि।
सुन्नुहोस् है, उहाँ जुन रिजनजीले भन्नुभयो फलाना फलाना ब्याङ्क, तिन चारवटा ब्याङ्कको नाम लिनुभयो, फलाना फलाना ब्याङ्क चाहिँ
एचसिबी ब्याङ्क, हजुर हजुर,
यो रिजनले चाहिँ गर्दाखेरि यसले चाहिँ राम्रो ग्रोथ गर्न सक्छ भनेर भन्नुभयो। अनि अर्को कुरा के भन्नुभयो भने चाहिँ नि अस्ति 1800देखि 2200 हुँदाखेरि मेरो पोर्टफोलियो 4 गुणा हो भन्नुभयो होइन। यो के भन्यो भन्ने कुरो मलाई थाहा भएन।
अँ,
हेर्नुहोस्,
मैले ब्याङ्क्स राम्रो देखाएको छु भनेको छु टेक्निकल्ली होइन।
चार चार होइन होइन होइन, यहाँले यस्तो भन्नुभयो जुन जुन जसरी माथि हुन्छ
ब्याङ्क्सलाई चाहिँ नि टेक्निकल्ली लगाएर हेरिदिने, अनि त्यस पछाडि
ब्याङ्क चाहिँ के स्टक होइन र के हो ब्याङ्क चाहिँ?
त्यो त्यसरी
त्यसको चार्ट हुन्छ कि हुँदैन ब्याङ्क?
ब्याङ्क स्टक हो, तर तपाईँको जुन कल्पना गरिराख्नु भएको छ नि कि यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ अहिलेसम्म बढेन, यो 30-40%भन्दा बढी ग्रोथ गर्न सकेन, एभरेस्ट ब्याङ्कले गर्न सकेन।
होइन, मुभमेन्ट सुन्नु अरुण सर, अरुण सर सुन्नु,
बढेन होइन, बटम कतिखेर लगाएको हो त्यसले?
भविष्यमा यसले चाहिँ तपाईँको चाहिँ नि राम्रो चाहिँ नि ग्रोथ गर्न सक्छ भन्ने खालको प्रिडिक्सन गर्नुभयो।
अरुण सर, अरुण सर
नहुन पनि सक्छ नि त, प्रिडिक्सनमा त नगर्न पनि सक्छ नि।
होइन, त्यस्तो ठिक छ हजुरको कन्सेप्ट अब हजुरको थिङ्किङ
ठिक छ होइन अरुण
एभरेस्ट ब्याङ्क
जहाँसम्म पुग्छ।
सर, उहाँले
मानिलियो कहिले कहिले 1000 नकट्न पनि सक्छ, स्ट्यान्डर्ड चार्टर्ड 1000 नकट्न पनि सक्छ। तर अहिलेको
होइन उहाँले
4000 पुग्नै सक्छ।
कुमारी ब्याङ्क चाहिँ नि
भएको
500 कट्न सक्छ, 700 कट्न सक्छ, जे पनि हुनसक्छ नि, फ्युचरको
लो लेभलको ब्याङ्क डेभलपमेन्ट
जे पनि हुन सक्दैन हजुर।
प्रिडिक्सन जे पनि हुनसक्छ नि।
अब अन्धाधुन्दा अब आँखामा पट्टी लगाएर अब त्यो चक्कु हानिराख्नु भयो भने त जे पनि हुनसक्छ होइन। जो अब सिस्टमेटिक एप्रोचले लगानी गर्नुभएको छ, इन्भेस्ट गर्नुभएको छ भने चाहिँ अब त्यही हो।
होइन होइन, त्यसरी होइन, यस्तो यस्तो हो। उहाँले चाहिँ भन्न खोज्नु भएको यस्तो है अरुण सर सुन्नु, जुन कुरा जसरी खस्छ माथि जाँदा चाहिँ त्यसरी नै जान्छ। कुनै कुरा 50ले बढोस् त्यो कुरा चाहिँ 100ले बढ्ला है भन्ने प्रोभाबिलिटी हुन्छ। नेप्से बनाए के हो त, सबै प्रोभाबिलिटी होइन त।
अब हजुर
उहाँले त्यो किसिमले भन्न खोज्नु भएको
यस्तो हो कि यो स्ट्यान्डर्ड चार्टर मैले एभरेस्ट यो प्रकाश पन्त सरलाई मैले पहिल्यै भनेको कुरा हो।
ठिक छ हजुरको।
हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टर ब्याङ्क र एभरेस्ट ब्याङ्क भनेको चाहिँ एनपिएल नभएको, एनपिएल खासै धेरै नभएको र यो चाहिँ ब्याइसकेको गाई जस्तो क्या, ब्याइसकेको बच्चा देखिसकेको, दुध कति लिटर दिन्छ भनेर देखिसकेको गाई भए।
हो। यो मैले सुनेको छु, तपाईँलाई वाच गरेको छु है। अरुण सरले भने पनि ठिक हो। मैले एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्क
तर कुनै कुनै गाई चाहिँ भर्खर चाहिँ नि पेटमा चाहिँ नि बच्चा भएको र चाहिँ दिनकै चाहिँ नि 10-20 लिटर दुध दिने खालको गाईहरू पनि छन्। अब तपाईँ चाहिँ नि ब्याइसकेको चाहिँ नि बच्चा देखिसकेको, दुध पनि दुहिसकेको गाई किन्ने कि महँगोमा किन्ने कि चाहिँ नि ब्याउन आँटेको गाई सस्तोमा किन्ने भन्ने खालको कुराहरू, यो दुइटामा एउटा कुरा छान्नुहोस्। हेर्नुहोस्,
अब टेक्निकल अब फन्डामेन्टली मार्केट चल्ने भएको भए होइन, एनएफएस 5000 पनि पुग्दैन होला होइन।
होइन, फन्डामेन्टल चल्दैन त्यो। अरुण सरलाई राम्रोसँग फन्डामेन्टल टेक्निकल भने अरुण सरलाई
चल्दैन, यो ढुक्क कुरा भएर बस्नुहोस् होइन।
फन्डामेन्टलले बजार चलेको छ अहिले पनि है।
राम्रोसँग थाहा छ।
एउटा कुनै स्लिप कसैले खेलाडीले उडाएर लग्यो भने बेग्लै कुरा हो।
छैन छैन छैन,
मार्केट जहिले पनि फन्डामेन्टलले चल्छ। यो कुरा जुन दिन तपाईँहरू बुझ्नुहुन्छ त्यही दिन विज्ञ हुनुहुन्छ, त्यही दिन तपाईँहरू विज्ञ हुनुहुन्छ क्या।
होइन होइन, फन्डामेन्टली चलायो भए खोइ त बुलाएको 1100देखि 1100देखि 3300 पुग्दाखेरि,
अहिलेसम्म जबसम्म यो बुझ्नुहुन्न नि मार्केट फन्डामेन्टलले चलेको छैन, चलेको छ जबसम्म बुझ्नुहुन्न नि तबसम्म तपाईँ अभिज्ञ हो।
अरुण सर, अरुण सर, अरुण सर सुन्नु सुन्नु सुन्नु
हेर्नुहोस्,
1100देखि 3300 पुग्दा ब्याङ्कहरू कति बढ्यो?
अरुण सर, अरुण सर एउटा कुरा भन्नु त, तपाईँ कुनै स्टकमा अरुण सर सुन्नु होइन, उहाँ सरले भने पनि ठिक होला, उहाँको होला, तपाईँ कुनै स्टक डिभिडेन्ड देला भनेर एक वर्ष कुर्न सक्नुहुन्छ? त्यति पेसेन्स लेभल छ कि नै तपाईँको?
म जिन्दगीमा सक्दिनँ। म
म पनि सक्दैन।
अनि अब हाम्रो अब इन्भेस्टिङको यो के भन्छ, what is investing डिफिनेसन पनि थाहा नभएको मान्छेहरू छन् होइन।
होइन हाल नै
इन्भेस्टिङ केलाई भन्छ भन्नु त?
इन्भेस्टिङ इन्भेस्टिङ नेपालको परिप्रेक्ष्यमा इन्भेस्टिङ गर्नको लागि हुनसक्छ।
सुन्नुहोस्,
यदि कोही मान्छेले चाहिँ नि लामो 10-20 वर्षदेखि कुनै अर्कै पेसा व्यवसाय गरिरहेको छ, उसले चाहिँ भविष्यको लागि भनेर चाहिँ यसो अलिकति पकेट मनी जोगाएर चाहिँ इन्भेस्टिङ गरिरहेको छ, त्यो ठुलो कुरा हो। हामीलाई त आजै खाउँ तातै खाउँ जली मरौँ, हामी पहिला चाहिँ बत्तिसीमा फसेको लगानी गर्दा हामीलाई त अहिलेको
एसआइपी इन्भेस्टिङ भने एसआइपी
इन्भेस्टिङ कसैले
लागि
एसआइपी गर्नु।
गरि नै रहेको छैन है रियल नेपालमा भन्ने हो भने, किनकि यो हजुरले दुई दुई तिन वर्षको पनि होल्डिङ हुन्छ नि।
हप्ता दिनमा सर्किट चाहिएको छ, हप्ता दिनमा सर्किट चाहिएको छ। जब त्यो एभरेज पेनको 15% खानको लागि एक वर्ष कुर्ने कि चाहिने एमएसएलबी भन्ने मानुषी लघुवित्त किनेको भए आज बिहान किनेको भए अहिले बेलुकासम्ममा तपाईँको 10% आइसक्थ्यो। त्यस्तो खालको कम्पनी खोजेर हिँड्ने त भन्ने खालको कुरा आउँछ।
अरुण सरले उही नेपाल भन्ने एउटा तपाईँको माइक्रो फाइनेन्स छ, तपाईँलाई याद छ कि नै बोलेको, तर म सुन्थेँ। म आज क्लब हाउसमा पहिलोपटक बोले। यसको मुभमेन्ट राम्रो छ, 800 900देखि 1000 100 200 पोइन्ट खेलिरहेको छ, यो कसरी चल्छ भनेर त्यो पोइन्ट अफ भ्यूदेखि अरुण सरले बोल्नु भएको थियो विन नेपाल। आज त्यसको रेट हेर्नुहोस्, हिजो अस्ति त हेरेको छैन, लगभग 1700देखि 2000 गएको छ। हेर्नु त 6 महिना नहुँदै। अनि मैले त्यसमा पैसा हाले भए 10 लाख हाले भए 20 लाख हुन्थेन।
त्यही त।
अब जिन्दगीमा यहाँ भन्दै जाँदाखेरि के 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 भनिन्छ भनिन्छ कि आज मैले बिहानै फेरि मेरो आज चाहिँ मुखमै चाहिँ नि पुरै श्री लेखिएको रहेछ क्या है। 11 बजेतिर मैले चाहिँ नि मनुष्य लघुवित्तको कुरा गरेको, 3 बजेतिर सर्किट हान्यो। हेर्नुहोस्, दिउँसो दिनभरिदेखि नै हानिरहेको छ, तर 3 बजेमा चाहिँ फाइनल सर्किटै हान्यो।
कुन कुन मानसी,
मुखमा श्री लेखिएको रहेछ आज होइन लेख्न चाहिँ।
कुन कुन मानसी मानसी
त्यो सिरी सिरी केही लेखा होइन कि, त्यसको आफ्नै मुभमेन्ट छ एमएलबिएसको होइन, कुन फेजमा छ त्यो हेर्नु पहिला, कुन पिक एग्रेसिभ ट्रेडिङ जोनमा छ कि होइन, मिडियम रेन्जमा छ।
तर त्यस्ता पिक सिक मैले केही पनि हेरेको होइन कि मैले जुन लो क्याप मैले त्यहाँनिर के खुलाएको थिएँ भन्दाखेरि क्लब हाउसमा
हो, तर मेन चाहिँ क्याप पनि हेर्नु है फेरि।
माइक्रो फाइनेन्सको लो क्याप मध्येमा 3-4वटा लो क्याप कम्पनीहरू मध्येमा धेरै कम्पनीको प्राइस चाहिँ 5,000 3,000 पुगिसके, यो चाहिँ किन 2,000 मुनि बसिरहेछ, यसको पालि चाहिँ कहिले आउँछ भन्ने खालको एउटा सिनारियो क्रिएट गरेको थिएँ। मान्छेले ठ्याक्कै हेरेछन्, पत्ता लगाइहाले, किनिहाले, उडाइहाले। हेर्नुहोस्,
अब आफ्नो पर्सेप्सन।
उठ्छ 3 दिनमा 20-30% उठ्छ, त्यसमा जान्दैनौँ हामी।
त्यो रेन्ज हुन्छ नि एउटा रेन्ज, यो रेन्जको कम्पनी चाहिँ यही रेन्जको प्राइस उसमा चाहिँ बसिरहेको छ अरू, तर एउटा यो कम्पनी चाहिँ सेम रेन्जको कम्पनी चाहिँ अलिक अन्डर भ्यालु छ भनेपछि त्यो रेन्जसम्म जान सक्ने रहेछ क्या। मान्छेले त्यो हेरिहाल्यो, टिपिहाल्यो। हेर्नुहोस्,
ए, भनेपछि त अब नेपाल फाइनेन्स 1600 छ होइन, नेपाल फाइनेन्स भन्दा राम्रो त धेरै छन् नि त। भनेपछि सबै 1700 1800 नै पुग्नु पऱ्यो नि त होइन?
नेपाल सुन्नुहोस् है,
हो कि
अर्को पनि हेर्नुहोस् त,
नेपाल फाइनेन्सको
नै?
बुक भ्यालु भन्ने चिज हेर्नुहोस्।
मात्रै
मैले फाइनेन्समा
होइन, बुक भ्यालु राम्रो भएको फाइनेन्समा छ
सुन्नु सुन्नु नेपाल
बुक
होइन होइन,
129 भन्दा धेरै नै छ।
भ्यालु अलिकति बढी भएको बुक भ्यालु भनेको त सायद मलाई जिएफसिएल जस्तो लाग्छ।
नेपाल फाइनेन्सको मात्रै, नेपाल फाइनेन्सको मात्रै कुरा नगर्नु न।
यदि त्यो नेपाल फाइनेन्सको चाहिँ उसले एउटा कहानी त के कताको पैसा आउँदैछ, त्यो कति करोड मुद्दा मामलामा छ, त्यो फ्याट्टै पैसा आउँछ अनि एनएफएस बुम बुम भन्ने खालको कुरा गरेको उसले सुरुमै, उसले त्यो इन्साइडर उसले सुरुमै पाएर त्यो उडाएको हो। तर यदि के अरे उडाउन चाहेको एनएफएसको ठाउँमा चाहिँ बरु जिएफसिएल उडाएको भए चाहिँ यसको बुक भ्यालुहरूले पनि सपोर्ट गर्थ्यो यसलाई भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छ। हेर्नुहोस्, एनएफएसको ठाउँमा यदि जिएफसिएल उडाएको भए चाहिँ अलिकति
जिएफसिएलले त उडाइसकेको छ त, 1100 1200 भनेको कम प्राइस हो र फाइनेन्सको लागि?
कमै त हो नि।
1100
थोरै थोरै एउटा सेक्टरमा थोरै कम्पनीहरू छन्, थोरै कम्पनीहरूमा कि त सप्लाई पनि थोरै छ। यति मलाई एउटा फाइनेन्स सेक्टर कुदाउनलाई 1000 माथि सबै फाइनेन्सहरू पुऱ्याउनलाई कुनै ठुलो कुरो होइन। हेर्नुहोस्, खेलाडीले चाह्यो भने पुऱ्याउन सक्छ, तर एकजनाको बलले मात्रै पुगेन होला, दुई चारजना अरू दमदार खेलाडीहरू चाहियो।
30 25 30 28 लाखदेखि 52 लाखसम्म कुनै क्याप छ यदि सेयर भने यति बुझ्नु होला तपाईँहरूले, फ्लोर सिट हेर्नु होला होइन। त्यो चाहिने भन्दा बढी जादु भएर आउँछ, के गर्ने अब त नाटक हेरेर बस्ने हो, तर जादु चाहिँ भएर आउँछ।
अब फन्डामेन्टल्ली फाइनेन्स मैले एकजना सरलाई सोधेको थिएँ होइन, एकदम विज्ञ सरलाई चाहिँ नि, सर फाइनेन्स चाहिँ तपाईँको बाइङ रेन्ज कति छ त फन्डामेन्टल्ली यसो हेर्दाखेरि फाइनेन्सको मेरो बाइङ जोन भनेको त 50देखि 100 रुपियाँ हो, त्योभन्दा बढीमा हाल्दिनँ भन्छन्। हेर्नुहोस्,
अनि मै छु त 450, 463, 617सम्म किनेको छु जिएफसी। अनि तपाईँलाई रिस्क लाग्छ भनेदेखि डबल भयो भने बेचिदिनु न त, अनि बस्नु मस्त ढुक्क भएर, घटे पनि फाइदा किनौँला, बढ्यो भने चुप लागेर बस्नु। तर आफ्नो आफ्नो
फन्डामेन्टली उसले इन्स्ट्रिङ भ्यालु भने हो क्या, इन्स्ट्रिङ भ्यालु भनेको कम्पनीको वर्थ कति छ त्यसको आधारमा भन्ने।
फन्डामेन्टल नेपालमा फन्डामेन्टल हेरेपछि त्यो मान्छे बौलो हुने रहेछ।
त्यो एनएफएसमा अहिले पनि मान्छे पल्केका रहेछन् हेर्नुहोस्, 100 रुपियाँ खाँदै बेच्दै, फेरि 100 रुपियाँ तल किन्दै, फेरि 100 रुपियाँ खाँदै बेच्दै गरिरहेछन्।
यदि
अहिले पनि एनएफएस पल्किरहेछन् मान्छे पहिलादेखि। अहिले पनि मैले त 300 किता एनएफएस किनेको भन्दै मलाई मेसेज आइरहेको थियो, 100 रुपियाँ खाएर बेचेको भन्ने नि मेसेज गर्छ फेरि।
सुन्नु त,
अहिले पनि पल्किरहेको रहेछ मान्छेहरू।
आजभन्दा 2, 4, 6 वर्ष अगाडि तपाईँको ब्याङ्किङ किनेको मान्छे हेर्नु, सबै ब्याङ्क मैले नराम्रो भन्दैन है, तपाईँको ट्रेड खेल्ने ब्याङ्क पनि छ, तर स्टक आफै छुट्याउन आउँछ। त्यो ब्याङ्क किनेको मान्छे डिभिडेन्ड भन्छ, कुर्छ बस्छ, जिरो थापेर बस्छ, त्यो मान्छेको हालत के भएको छ? त्यसको वाक कति छ, के छ, त्यसको मुभमेन्ट कति छ,
हेर्नुहोस्, बिना स्टडी यदि कोही सेयर बजारमा आउँछ र त्यो फस्छ, भनेको टाइममा किन्न सक्दैन, भनेको टाइममा बेच्न सक्दैन भने त्यो मूर्ख हो, त्यसको आफ्नै कमजोरी हो, त्यसको त्यो डुबो फस्यो सक्यो त्यो।
जान्छ जान्छ जान्छ, मजासँग जान्छ, गयो।
अब त्यसको चाहिँ हामीले चाहिँ अब लास जडाइदिन सक्छौँ, गाडिदिन सक्छौँ, राम राम भन्न सक्छौँ।
यो ब्याङ्कको यसरी व्याख्या गर्दै गर्दा मलाई याद आउँछ अरू कम्पनीहरूको पनि।
तर
अरू कम्पनी किन देख्दैनन् मान्छेले? त्यो सिजिएच भन्ने 2800मा किन्नेको हालत के छ सर? त्यो त मस्त नाच्यो होला है।
सिजिएच चन्द्र एग्री।
एसडिएल छ, एसडिएल त्यत्रो 7 7 7,500 कतिमा
त्यो फन्डामेन्टल स्ट्रङ पनि थिएन ल। फन्डामेन्टल भन्ने कुरा
अनि एसडिएल
किन्ने मान्छे
हेर्नुभयो भन्ने कुरा हेर, सुन्नु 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 सुन्नुहोस् न, ब्याङ्कको कुरा
6-7 हजारमा किनेको मान्छेको हालत के छ अहिले?
हो।
किन, सिजिएचको कुरा गरौँ न।
यस्ता मान्छेहरूलाई चाहिँ राम राम भन्न सकिन्छ।
सिजिएचकाले सुन्नुहोस् न, ए अरुण सर सुन्नुहोस् न हो, सुन्नुहोस् न हो।
एउटा बाई पोजिसन सेल पोजिसन लिन नसक्ने, केही नसिकिकन अर्काको लैलैमा लागेर चाहिँ सेयर बजारमा आउने, लगानी गर्ने
अरे अरुण सर सुन्नुहोस् न, सुन्नुहोस्, कुरा सुन्नुहोस्
कुन
ती डुब्ने मान्छेहरू भनेको
न हो।
पसिनाको कमाइ
डाइरेक्ट
त्यो
हाल्नुहुन्छ
फिनिस हो, डाइरेक्ट फिनिस।
अरूभन्दा म उदाहरण दिन्छु कि यहाँ पख्नु न, हेर रमाइलो उदाहरण दिन्छु कि सिजिएच 2800मा किन्ने, सुन्नु, सिजिएचको ल फन्डामेन्टल स्ट्रङ थिएन अथवा त्यतिखेर तपाईँको किता पनि थोरै थियो।
कुन पसिनाको कमाइ हाल्नुहुन्छ भनेदेखि त्यसलाई इज्जत गर्न पर्ने सिक्नुहोस्।
सिजिएच किन्ने के गर्यो अहिलेसम्म है? त्यहाँबाट एनएलआइसी त अब बरु जे जसो त्यसको खासै आश मलाई त थिएन, मान्छेले अब के के नारा पछि लाए त्यो किने होइन, अथवा त्यो त बरु अब जे जसो अलिअलि माथि अपडाउन गराइहाल्यो, ठिक छ, बोनस पनि खाए त्यसका के के खाए। टोटल सिजिएच जस्ता होइन अरू चिज पनि छन्। पछि त अब महाराजाले फसाएका ठाउँमा त फेरि अलि छिटै आइदिए, आइदिएका कारणले अब होल्डै गरेर बस्या भएदेखि तिनले अब केही हात फेर्ने मौका पाए। अब फेरि को को पर्ने हुन् थाहा भएन होइन, के हुने हो। नभए अरू चिजमा पनि झन् के पाए त नि ल। उदाहरणको लागि एउटा सिजिएसको उदाहरण दिएँ मैले, त्यसमा के पाए मान्छेले? 2800सम्म हो कि 3000सम्म पुगेका थिए होइन।
ल सिजिएच आजको दाममा किन्नुहोस्,
न लाभांश पाए,
त्यसमा चाहिँ
आजको दाममा सिजिएच
न लाभांश
मैले एउटा कुरा
किन्नुहोस्, 20 वर्ष होल्ड गर्नुहोस्,
पाए न बोनस पाए होइन।
अरुण सर,
यति त
20
अरुण सर, अरुण सर,
कमसेकम एक त बोनस पाएका थिए भन्ने कुरो।
वर्ष होल्ड गर्नुहोस्। ल सिजिएच 20 वर्ष होल्ड गर्नुहोस्, 15,000 रुपियाँ गोटा बेच्नुहोस्।
2800 माथिबाट अहिले सिधै 800तिर आउँदासम्म के पाए खेल्दाखेरि, जुवा
ल
अनि त्यो होल्ड, त्यही त भन्, होल्ड गर्ने मान्छेले के पाए?
खेल्दाखेरि? ल भन्नुहोस् त।
एसडिएल 6-7 हजारदेखि किन्ने मान्छेले अनि अहिले के पाए?
त्यही त हो, त्यो कुरा मुख्य कुरो यो बुझ्नुहोस् कि अरूलाई बेस लाउन तपाईँ सुन्नु न, तपाईँले यो फन्डा र पागल
अनि 7,000मा किनेर होल्ड गर्ने मान्छे मूर्ख होइन।
यसमा सुन्नु,
भन्नुभन्दा पहिला तपाईँले यो बुझ्नुहोस् कि के कुन टाइममा कुन चिज किन्दैछु, किन किन्दैछु, त्यो बुझ्नु पर्यो नि।
म यही कुरा सर्टेन यो
नाच्न नजान्ने आँगन टेढो भन्ने त्यो तरिकाले कुरा गरेर भएन नि।
आलु किन्न जाँदा चाहिँ बजारमा आलु किन्न जाँदा चाहिँ छानी छानी किन्ने, दलाल गरी गरी किन्ने, उल्टै एउटा आलु एक्स्ट्रा हालेर ल्याउने।
अब ब्याङ्क ब्याङ्क भनेर तपाईँले गाली गर्नुहुन्छ, ब्याङ्कमा मैले 90-100% खाइसकेँ।
अनि चाहिँ सेयर किन्दा चाहिँ अर्काको लैलैमा लाखौँ करोडौँको सेयर किन्ने।
यसको बारेमा अरुण सर है, म बोलेँ है सर्टेन सुन्नु,
र गाली गर्ने नारा एउटै एउटै नारा ल्याएर त भएन नि। कसैको त्यो के भन्छ फेरि उयो शब्द आउला अस्ति नै भने जस्तो जुठो खाए जस्तो भन्ने त्यो नै कि के अरे कसैको मुखको बोली के सरी, कसैको कसैको बोली बोलिदिए चाहिँ गरेर आउन त भएन नि, बिना तर्क होइन, बिना कारण।
होइन, हामीले त्यस्तो तरिकाले बोले, हामीले त्यस्तो
शब्द साबुत ल्याए गरेर बोल्नु राम्रो होइन के, समय
होइन,
होइन ठिक छ, उहाँ
होइन,
परिस्थिति अनुसारको कुरा हुन्छ।
आगोजी हो कि उहाँ यो एएजी हो, आगो हो, उहाँ आगो हो।
होइन, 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 मैले बुझेँ
उहाँलाई चाहिँ नि उहाँ चाहिँ एउटा माओवादी हो उहाँ चाहिँ होइन। उहाँले चाहिँ 7,500मा जसले एसडिएल किनेको छ नि, यहाँ सुन्नुहोस्, जसले 7,500मा एसडिएल किनेको छ उहाँले चाहिँ तिनीहरूलाई बचाएरै छाड्नुहुन्छ, त्यो एसडिएल 7,500 पुऱ्याएरै छाड्नुहुन्छ।
अरुण सर, होइन, उहाँ सरले भनेको कुरा पनि मनमा लाग्यो। उहाँ सरको जवाब दिन्छु अरुण सर एकैछिन है। सुन्नु है, हामी कति मित्रहरू छौँ, कोरिया बस्ने साथीहरू, जापान बस्ने साथीहरू, तपाईँ र म चाहिँ 10-20%मा ट्रेड गर्छौँ होला, 40-50%मा ट्रेड गर्छौँ होला, तर हाम्रो सिनेरियो, हामीले हेर्ने नजर र तिनीहरूले हेर्ने नजर फरक पर्छ नि। एउटा 100 रुपियाँको भ्यालु तपाईँको र मेरो लागि फरक पर्छ कि। यदि 100 रुपियाँ कसैले रक्सी खाएर सिद्ध्याउँछ भनेदेखि त्यो 100 रुपियाँको कसैलाई आधा किलो टमाटर आउँछ, त्यसको घरको छाक पुग्छ। तर सबै तरिकाले बुझ्नु पर्यो नि हामीले कुरा।
हो कि नै भन्नुहोस् त।
तर आगोजी 7,500मा एसडिएल किनाउने चाहिँ यो रियासी।
तपाईँले भने जस्तो यहाँ कुरा सबैले बुझ्छन् कि नै थाहा भएन, तपाईँले खुद आफै बुझ्नु हो कि नै बुझ्नुहुन्छ कि नै मलाई पनि थाहा छैन।
अनि सुन्नुहोस्,
तर मैले बुझेको कुरो के छ भन्दाखेरि समय माहौल परिस्थिति के के कस्ता छन् त्यो अनुसार हेरेर काम गर्ने हो कुन होइन।
त्यो
अब त्यतिखेर तपाईँले जुन अब ब्याङ्कलाई फन्डामेन्टलमा ए यो फन्डा ए के अरे के बौलाउनी बनाउँछ फन्डाले त के भन्ने खालको जस्तै मेन्टल बनाउँछ के के भन्ने कुरा गर्दै गर्दा अब म पोहोर ताकातिर सबैले गाली गर्दै गरेर राखेको चिज सुन्नुहोस् न, सुन्नु सुन्नु सुन्न सुन्नुहोस् न हो, तपाईँले पहिला कुरा सुन्नुहोस् कि सबैले गाली गरेको चिज मैले त्यही चिज खोज्दै बोक्दै बसेको थिएँ।
मैले सुन्नु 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 सुन्नुहोस्।
खै मलाई दियो त नि, राम्रै नाफा दिइरहेको छ त नि। अब के भन्नुहुन्छ?
त्यही त स्क्रिप्ट।
उदाहरण मै छु, सबैले चिन्छन् मलाई, भलै म थोरै किताब बोकेको मान्छे, किन भन्दा म सानो लगानीकर्ता, तर मैले त्यही चिज नै बढी होइन फोकस गरेर बसेको, कराउँदै बस्थेँ, त्यही चाम्दै बस्दै गरेको मान्छे मलाई ब्याङ्कको ट्याग लगाइदिए एक किसिमले ब्याङ्कको समर्थकवाला राजन होइन भन्छन् यहाँ भनेपछि खै मलाई त दिएकै छ त नि।
होइन, ब्याङ्क होस् हाइड्रो होस् तपाईँको के सुन्नु है, ब्याङ्क होस् हाइड्रो होस् जे होस्, सबैले सबैलाई हामीले इज्जत गर्ने हो। नेप्सेमा आएपछि हो कि नै, हामी मार्केटवाला हो, तपाईँ पनि नेपाली म पनि नेपाली। मैले तपाईँलाई होच्याएर ठ्याक्कै मेरो कुन बोलीले तपाईँलाई नराम्रो माने के अरे नराम्रो मान्नुभयो ठ्याक्कै त्यहाँनिर भन्नु त्यो।
होइन, तपाईँलाई नराम्रो होइन, तपाईँको शब्द चाहिँ के भन्दा तपाईँले कस्तो न एउटा कोही कोही म्यानिपुलेटरहरू टाइपका मान्छेहरूले बोल्ने भाषा बोल्नुभयो कि त्यो हुँदाखेरि सुन्नु न, तपाईँले भन्नुभयो फन्डाले मेन्टल बनाउँछ, फन्डामेन्टल भनेको मेन्टल बनाउँछ के के भन्ने खालको कुरो गर्दाखेरि र फेरि त्यही ब्याङ्कमा लगेर जोड्दाखेरि मलाई अलि चित्त नबुझेको होइन।
होइन छन्, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। म त्यो होइन होइन, ब्याङ्कमा होइन, मैले त्यो किसिमले भने होइन है तपाईँले।
फन्डामेन्टल नभएका सिजिएसलाई हेर्नुहोस् अथवा अरू अरू थिए होइन, फन्डामेन्टल कमजोर हुँदै गएका चिज किन मूल्य घटे भन्दा फन्डामेन्टल कमजोर हुँदै गयो मूल्य घटे, फन्डामेन्टल स्ट्रङ हुँदासम्म त मूल्य बढ्यो नि, त्यो बुझ्नु पऱ्यो नि त पहिलो कुरो।
होइन होइन सर, सुन्नु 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 सुन्नु, हजुर म सुन्नु सुन्नु, हजुर हजुर मभन्दा उमेरमा ठुलो हुनुहुन्छ, केही कुराले चित्त बुझ्यो भने म माफी माग्छु, तर मैले कुन कुरामा बोले चाहिँ त्यो पोइन्ट बताउनु, अनि म जस्टिफाई गर्छु है त्यसमा, त्यो चाहिँ बुझ्नु होला। तर यस्तो
फन्डामेन्टल भनेर नामको ट्याग मात्रै फन्डामेन्टल होइन सर, मजबुत हुनु पर्यो। फन्डामेन्टल स्ट्रङ भएका सेयरको मूल्य माथि नै हुन्छन्, फन्डामेन्टल कमजोरी हुँदै गयो भने
अनि राजु, सिजिएचको फन्डामेन्टल कहिले चाहिँ राम्रो थियो?
त्यही त पहिला त्यतिखेर कुन त 2800मा के हेरेर लगेका हुन्, के नारा देखेर लगेका हुन्, त्यो ट्रेड गर्ने भन्दै थोरै किता भनेर हो।
त्यतिखेर नि राम्रो, कहिले पनि राम्रो छैन। पछि फ्युचरमा राम्रो होला, अहिले चाहिँ राम्रो छैन।
होइन होइन, मैले
सुन्नु न, एक किसिमले त्यतिखेर त नयाँ कम्पनी आएको के के भन्दै लग्यो नि उति, अब बुलको सुरु आयो के अरे बुलको टपतिर आइरहेको आइपिओ थोरै किता भनेर लगेका त हुन् नि, किता किता गनेर लगेका हुन् त्यतिखेर पनि।
होइन होइन सर, तपाईँले मेरो कुरा नराम्रो मान्नुभयो होइन।
मुख्य कुरो चाहिँ होइन, किता गनेर के के भन्दै लग्यो, अब किन्नेले जानु मलाई थाहा भएन, त्यही भएर सोधेको मैले। त्यो त कमजोरै थियो, त्यही भएर आयो ठाउँमा, अझै कति आउँथ्यो धन्न के भएर अड्डियो पनि थाहा
ल ल,
त्यो त बुल
भएन।
कोरिया कोरिया जापान
मार्केटमा आइपिओ खुल्या भएर 2800 पुग्या हो, सिम्पल।
हो, त्यही
एउटा टाइम
किताब पनि थोरै बुल मार्केटमा खुल्या भएर हो।
त त्यस्तै त्यस्तै कारण हो, त्यति नै हो।
एउटा एउटा टाइम फ्रेज हुन्छ क्या, त्यस्तो एउटा टाइम फ्रेज हुन्छ, सुन्नु।
त्यही त किता गर्ने के गर्ने के गर्ने गरे किन्नेले जानु, तर त्यसले के पायो त नि भन्न खोजेको कि त्यो बोक्नेले के पायो, अरू बोक्ने अरू उदाहरण पनि छन् भन्न खोजेको कि मैले। त्यो ब्याङ्कलाई मात्रै किन छुनु पर्यो, अरू पनि छन् नि भन्न खोजेको।
मैले सर माफी माग्नुला होइन, के अरे म माफी माग्छु सर प्लिज, म हात जोड्छु, त्यो किसिमले भन्न खोजेको होइन है, त्यसरी नबुझिदिनु तपाईँले। मैले ब्याङ्कलाई होचाएर कुनै हाइड्रोला होला कुनै फाइनेन्सलाई होला, त्यसरी होचाएर चाहिँ मैले बोल्न चाहिनँ। उमेरमा ठुलो हुनुहुन्छ, म सानै हो, तपाईँभन्दा धेरै सानो मान्छे हो, त्यसरी चाहिँ नबुझिदिनु प्लिज। बोल्नु बोल्नु,
के बोल्नु उता चाहिँ नि दरबार खुलेछ चाहिँ नि ठुलै खालको मान्छेहरू सबै लागिहाल्यो उतातिर। अब यहाँ 5-10 जना मिलेर भलाकुसारी गरेर के फाइदा छ र?
बस्नु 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 अरुण सर, मैले यस्तो भन्न खोजेको हो कि जस्तो ब्याङ्क, कसैले ब्याङ्क किनोस्, हाइड्रो किनोस्, जे किनोस्, कुनै मान्छेले आशा गर्छ हेर्नुहोस्, बेच्नेले 3 हप्तामा बेचिदिन्छ, 72 घन्टे हुन्छन् होइन, कसैले डिभिडेन्ड भनेर आश गर्छ। मैले सेक्टर वाइज तपाईँको केही त्यस्तो केही भन्न खोजे होइन, तर बढी आश गर्ने, तर त्यो छोडेर अर्कोमा क्यापिटल गेन गर्न सकिन्छ भनेदेखि त्यसमा झुन्डिराख्ने किन? नेपालको मार्केट हेर्नु न के छ तपाईँको, 6 महिना, 9 महिना, 3 महिना, 1 महिना, दुई
कुरो सही हो चाहिँ नि नेप्से 2200तिर आसपास हुँदाखेरिदेखिको 3000 पुग्दाखेरि पनि त्यो सर्वोत्तम सर्वोत्तम भन्ने चिज चाहिँ जहाँको त्यहीँ रह्यो के।
1800देखि 1800।
अनि त्यसैलाई समातेर झुन्डेर माउन्टेनजी बसेको कुरा सुन्नमा आयो है।
तर त्यो
पिर पऱ्यो हेर्नुहोस् मलाई।
अनि चाहिँ चाहिने ठाउँमा क्याच पनि गर्न सक्नु पर्यो, अनि चाहिने ठाउँमा भाग्न पनि सक्नु पर्ने रहेछ।
नत्र पछि पर्छ त्यो मान्छे। मैले बुझे चाहिँ यही हो नेपालको कन्टेक्समा। तपाईँ हाई क्याप हेर्नु।
अब मानिलिउँ तपाईँसँग एउटा स्क्रिप्ट।
एउटा सेक्टरलाई लिएर, एउटा विषयवस्तुलाई लिएर, एउटा चाहिँ पर्टिकुलर कुनै पनि आफूलाई मन परेको लिएर चाहिँ ढिपी कस्ने होइन साथी हो।
अँ अँ
जहाँ पैसा छ त्यहीँ जाने हो। त्यही भएर यो फन्डामेन्टल त्यो फन्डामेन्टल भन्ने कुरा हुँदैन। ब्याङ्क पनि फन्डामेन्टल थला परेका छन् अथवा कोही राम्रा पनि छन्। फन्डामेन्टलले मात्रै नहुँदो रहेछ नेपालको मार्केटमा। नेपालको मार्केट एकजनाले चलाउँछ, एकजना भनेको एउटा ग्रुपले चलाउँछ, एउटा चाहिँ मनी, स्मार्ट मनी भनौँ जे भनौँ, त्यसले जहाँ लगेर मार्केटलाई राख्न खोज्यो त्यहीँ राखिरहेछ मार्केट।
ठिक ठिक भन्नुभयो, ठिक भन्नुभयो।
2800मा राख्यो, 3000मा टेको लाएर आयो, त्यस पछाडि 2600 भनौँ, 26 2700मा राख्यो, अब कतिमा राख्ने हो होइन, मिलाएर राख्दैछ। अनि हामी यहाँ यसो गफसफ रमाइलो गर्ने हो साथीभाइहरू, झगडा नगरौँ। मैले चाहिँ साथीहरूलाई
ल, पवनको कुरा चाहिँ एकदम, पवन सरको कुरा चाहिँ एकदम ठिक लाग्यो है।
होइन।
यो एउटा ग्रुप रहेछ कि यो पुरै नेप्से चलाउने चाहिँ एउटै ग्रुप रहेछ।
यस्तो क्या अरुण सर, म सकिहाल्छु।
उनीहरूलाई त्यो धर्का जहाँ राख्नु मन लाग्यो ठ्याक्कै त्यहीँ लगेर राख्दो रहेछ उनीहरूले।
अरुण सर, म सकिहाल्छु है।